हाम्रो चाहिँ बिमारीहरू यस्तो छ हो, यसो लट्ठी टेकेर हिँड्छ होइन। यस्तो लट्ठी टेकेर हिँड्दा हिँड्दा हिँड्नेलाई पनि सजिलो काम दिँदैन हो। अब यहाँबाट चाहिँ अब यहाँको मालिकले के अरे यस्तो गरेको हो कि यहाँको साहेबले यस्तो गरेको हो कि यहाँको मान्छेले पनि त्यस्तो गरेको हो, यो चाहिँ हामी केही बुझ्नु सकेको छैन हो। बिचराहरूको अब यस्तो गरेर लट्ठी टेकेर हिँड्छ, 10 किलो ठिका पुऱ्याउनु सक्दैन। यिनीहरूको बिमारीहरूले पनि अब सजिलो काम पाउँदैन बिचराहरू। यहाँ हिँड्दा हिँड्दै बुढी भएको, यहाँ हेर्नुहोस्, यहाँ दिदी पनि 2 किलो पत्ती टिप्छ।
1 किलो, बेलुका 1 किलो, 2 किलो।
अन्त यिनीहरूको लागि त अलिकति सरकारले पनि हेरिदिनुहोस्, तपाईँहरूले पनि होइन।
यस्तो लट्ठी टेकेर
यस्तो लट्ठी टेकी टेकी हिँड्दा पनि सजिलो काम पाउँदैन। यति साह्रो अन्याय अत्याचार छ होइन। यो त अब म सरकारलाई पनि भन्नु सक्दिनँ, यहाँकै मान्छेहरूलाई म यहाँ भन्न चाहन्छु। किन भन्दाखेरि चाहिँ यहाँको मान्छेहरूले पनि यसरी अब यिनीहरूले सक्दैन भनेर यिनीहरूलाई पनि अलिकति सजिलो कामहरू यसो फाँडफुँड गर्ने दिनुपर्छ। बिचराहरू यस्तो लट्ठी टेकेर हिँड्ने अवस्था हुँदा पनि, यिनीहरूको आधी उमेर यहीँ बितेपछि पनि अहिलेसम्म पनि यस्तो अवस्था हुँदा पनि सजिलो काम केही पाउन सकेको छैन। सरकारहरूले पनि हेरिदिनुहोस्, हाम्रो बगानको यस्तो बिमारीहरूको पनि हालत यस्तो हुँदा हुँदा पनि तपाईँहरूले बुझिदिनुहोस्, दिनुहोस् सजिलो काम यस्तो बिमारीहरूलाई। बिचराहरू हिँड्नु सक्दैन, यसरी लङठ्याङ कल्ठ्याङ खल्ठ्याङ गरेर हिँड्छ हो। यहाँको मान्छेहरूले पनि बोलिदिनुपर्छ, यहाँको ठुल्ठालोहरू पनि बोलिदिनु पऱ्यो। यस्तो अवस्था हुँदा पनि हेर, सजिलो काम पाउन सकेको छैन।